राष्ट्रिय सभाबाट 3 विधेयक पारित, एमाले सांसदद्वारा राष्ट्रिय सभा बैठक बहिष्कार। काठमाडौँ महानगरपालिकाभित्रका सार्वजनिक स्थानमा भिख माग्न निषेध। उधारो रकम तिरेर फरार व्यक्ति पक्राउ। प्रचण्ड र राजेश हमाल बीच भेटवार्ता। शेखर समूहको भेला आज पनि चल्दै। पेट्रोल पम्पले अब उधारोमा इन्धन नबेच्ने, बाँकी रकम नतिर्नेको नाम कालो सूचीमा राखेर सार्वजनिक गर्ने। कपिलवस्तुमा भारतबाट ल्याइएका 1800 अवैध चल्ला नष्ट। डोल्पामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु। भारतमा बिजुली बेचेर एक महिनामा नेपालले कमायो 1 अर्ब 72 करोड। फेरि सडकमै पुगे स्कुल भर्ना भएका सचिन परियार। नशा सम्बन्धी समस्यासँग जुधिरहेका छन् सचिन। परिवारद्वारा घरबाट बाहिर निस्किन प्रतिबन्ध। शर्तसहित विपिन कार्कीले बढाए पारिश्रमिक, व्यावसायिक फिल्ममा 50 लाख लिने। इन्टरनेसनल फिल्म फेस्टिभलमा चर्चित बनेको सुजित बिडारी निर्देशित एना झ्यालको पुतली भदौ 24 गते रिलिज हुने। र अमेरिकामा पहिलो पटक अश्वेत महिला न्यायाधीश नियुक्त। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आजको समाचार सुरुवात गरौँ राष्ट्रिय सभाबाट 3 विधेयक पारित भएको प्रसङ्गबाट। राष्ट्रिय सभाबाट 3वटा विधेयक पारित भएको छ। राष्ट्रिय सभाको शुक्रबार बसेको बैठकले स्वास्थ्य सम्बन्धी 2वटा विधेयक र रेलवे विधेयक 2079 पारित गरेको छ। राष्ट्रिय सभाको शुक्रबार बसेको बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले पेश गर्नुभएको औषधिको तेस्रो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले पारित गरिएको छ। त्यस्तै मन्त्री खापुङले नै पेश गर्नुभएको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले पारित भएको छ। यसैगरी बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले पेश गर्नुभएको रेलवे विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले पारित भएको छ। यसअघि आजकै बैठकले बजेटसँग जोडिएर आएका आर्थिक विधेयक 2079, ऋण माग उठाउने विधेयक, ऋण तथा जमानत 25औं संशोधन विधेयक 2079 बहुमतले पारित गरेको छ। राष्ट्रिय सभाको आगामी बैठक असार 20 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले राष्ट्रिय सभाको आज शुक्रबारको बैठक बहिष्कार गरेका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले बजेट आश्रित विधेयकहरू सभामा पारित गर्नका लागि पेश गर्ने कार्यसूची रहेको थियो। तर एमाले बजेट निर्माणका क्रममा अर्थमन्त्रीले अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा छिराएर करको दायरालाई हेरफेर गरेकाले अर्थमन्त्रीको राजीनामा माग गरेको हो। एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले अर्थमन्त्रीको राजीनामा नआउन्जेल आफूहरू अर्थमन्त्रीले प्रस्तुत गर्ने कुनै कार्यक्रममा सहभागी नहुने पार्टीको संसदीय दलको निर्णय भएको बताएका छन्। उनले अर्थमन्त्री शर्माले देशद्रोह र घातक काम गरेको उल्लेख गरेका छन्। सांसद श्रेष्ठले आफूहरूले बैठकमा अर्थमन्त्रीको कार्यसूची बहिष्कार गर्ने बताएसँगै एमाले सांसदहरू बाहिरिएका थिए। अर्थमन्त्री शर्माले पेश गर्नुभएको प्रस्तावमाथिको कारबाही सकिए लगतै एमाले सांसदहरू पुनः राष्ट्रिय सभा बैठकमा भाग लिन प्रवेश गरेका थिए। काठमाडौँ महानगरभित्रका सार्वजनिक स्थानमा भिख माग्न निषेध गरिएको छ। काठमाडौँ महानगरपालिकाले शुक्रबार एक सूचना जारी गर्दै महानगर क्षेत्रभित्रका सडक, गल्ली, पार्क, बस बिसौनी, सरकारी कार्यालय परिसर, सार्वजनिक गाडी र अन्य सार्वजनिक ठाउँमा भिख माग्न निषेध गरेको हो। साथै बालबालिकालाई गीत गाउने, नाच्ने, खेल्ने वा कुनै काम गर्ने बहानामा कुनै प्रकारको रकम वा ज्याला दिई भिख माग्न दुरुत्साहन नगर्न पनि महानगरले आग्रह गरेको छ। तर साधु सन्त, जोगी वा भिक्षुले सनातनदेखि चलिआएको परम्परा अनुसार घर घरमा पुगी भिक्षा माग्ने कार्यलाई भने महानगरले रोक लगाएको छैन। असहाय, बिरामी, बेवारिसे, अशक्त तथा सडक मानवको यथोचित व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकाले मानव सेवा आश्रमसँग सहकार्य गरी व्यवस्थापन गर्दै आएको समेत महानगरले जानकारी गराएको छ। उधारो कारोबार गरी रकम नतिरेर फरार भएका एक व्यक्तिलाई वीरगञ्ज प्रहरीले पक्राउ गरेको छ। पर्साको वीरगञ्ज महानगरपालिका एक घर भएका 45 वर्षीय दशरथ ठाकुर हजामलाई प्रहरीले पक्राउ गरेको हो। उनी चितवनको भरतपुर महानगरपालिका 4 स्थित गढीमाई सप्लायरका सञ्चालक हुन्। उनी विरुद्ध कपिलवस्तु बाणगङ्गा नगरपालिका वडा नम्बर 4 बस्ने तिलकराम गुप्ताले उधारो कारोबार गरी फरार रहेको भनी उजुरी गरेका थिए। गुप्ताले सञ्चालन गरेको मारुति नन्दन एग्रो इन्डस्ट्रिज प्रणालीबाट ठाकुर हजामले 45 लाखको उधारो कारोबार गरी फरार रहेको आरोप छ। ठाकुर हजामलाई उच्च अदालत पाटन हेटौँडा इजलास संयुक्त वाणिज्य इजलासले 2076 असार 7 गते 12,26,000 जरिवाना र 7 वर्ष कैद तोकेको थियो। तर उनी फरार भएका कारण अदालतको फैसला कार्यान्वयन हुन सकेको थिएन।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महानायक राजेश हमालबीच भेटवार्ता भएको छ। प्रचण्डलाई भेट्न हमाल बिहान खुमलटार स्थित निवास पुगेका थिए। चलचित्र विकास बोर्डको अध्यक्ष नियुक्तिका लागि दौडधुप चलिरहेका बेला भएको यो भेटलाई अर्थपूर्ण मानिएको छ। भेटमा सहभागी सङ्गीतकार चेतन सापकोटाले भने समसामयिक राजनीतिक, नेपाली चलचित्र क्षेत्रका समस्या र समाधानका उपाय लगायतका विषयमा कुराकानी भएको जानकारी दिएका छन्। भेटको चाँजो पाँजो सापकोटाले नै मिलाएका थिए। चलचित्र विकास बोर्डको रिक्त अध्यक्ष पदमा नियुक्तिका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले दरखास्त आह्वान गरेपछि करिब एक दर्जन आकांक्षीहरू शक्ति केन्द्र धाइरहेका बेला आज बिहान राजेश हमाल प्रचण्डलाई भेट्न खुमलटार पुगेका थिए। एकछिन सामूहिक भेटवार्ता भएपछि पछि प्रचण्ड र राजेश हमाल मात्र बसेर छलफल गरेका थिए। एक्ला एक्लै भएको भेटमा भएको कुराकानीको विषय सार्वजनिक गरिएको छैन। प्रचण्डको सचिवालयका सदस्यहरूले पनि कुराकानीको विषयबारे अनभिज्ञता प्रकट गरेका छन्। www.onlinekhabar.com यो खबर प्रकाशित रहेको छ। नेपाली कंग्रेसभित्र सभापति शेरबहादुर देउवाले एकलौटी गरेको र सिङ्गो पार्टीको नेतृत्व पनि गर्न नसकेको भन्दै डाक्टर शेखर कोइराला समूहले विद्रोहको चेतावनी दिएको छ। बिहिबारदेखि सुरु भएको 32 पुतलीको अनुपम फुडल्यान्डमा भएको बेलामा रचनात्मक विद्रोह गर्नुपर्ने कुरा समेत उठेको बैठकपछि कंग्रेस नेता चन्द्र भण्डारीले जानकारी दिएका छन्। कस्तो खालको विद्रोहको घोषणा गर्ने र अबको कदम के हुने भन्ने बारेमा आज बसिरहेको बैठकले टुङ्गो लगाउने उनले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिवंगत पुत्र प्रकाश दाहालको शालिग अनावरण गरेका छन्। नेपाल पर्वत आरोहण सङ्घले नुवाकोटको ककनी गाउँपालिका 6 मा रहेको ककनी अन्तर्राष्ट्रिय स्मृति पार्कमा निर्माण गरेको शालिगको आज अनावरण गरेका हुन्। अध्यक्ष प्रचण्ड बुहारी बिना मगरसहित ककनी पुगेर शालिगको अनावरण गरेका छन्। लुम्बिनी सगरमाथा आरोहण अभियानका नामले शान्ति र संविधानको सन्देश प्रवाह गर्न सफल आरोही रहेको भन्दै पर्वतारोहण सङ्घले प्रकाशको शालिग बनाएको जनाएको छ। अध्यागमन विभागले अनलाइनबाट भिसा लिन सकिने व्यवस्था गरेको छ। विभागले पछिल्लो समय ई भिसाको अवधारणासहित अनलाइन आवेदन दिएर भिसा लिन सक्ने व्यवस्था गरेको विभागका महानिर्देशक नारायण भट्टराईले जानकारी दिएका छन्। उनले भने अहिलेलाई भिसाको लागि अनलाइन आवेदन दिन सकिने व्यवस्था गरिएको छ। कागजात अपलोड गरेपछि विभागमा आएर रुजु गरी ब्याङ्क भाउचर तिरेर भिसा लिन सकिन्छ। विभागले स्वचालित प्रणाली अनुसार सेवा विस्तार गर्ने गरी भिसाका लागि अनलाइन मार्फत आवेदन दिन सकिने व्यवस्था गरेको हो। नयाँ आर्थिक वर्षबाट पेट्रोल पम्पहरूले उधारोमा इन्धन बिक्री नगर्ने भएका छन्। नेपाल पेट्रोलियम डिलर राष्ट्रिय एसोसिएसनको निर्णय बमोजिम पेट्रोल पम्पहरूले उधारो कारोबार बन्द गर्ने भएका हुन्। पेट्रोल पम्पहरूले विभिन्न व्यक्ति, फर्म, कम्पनी तथा कार्यालयहरूसँग उधारोमा समेत कारोबार गर्दै आएका छन्। तर ती खरिदकर्ताले पहिलेको उधारो रकम नतिरी फेरि अर्को पेट्रोल पम्पमा गएर उधारोमा इन्धन किन्ने गरेको पाइएकाले एसोसिएसनले उधारो कारोबार बन्द गर्न पेट्रोल पम्पहरूलाई आग्रह गरेको हो। यसैगरी एसोसिएसनले यसअघि एउटा पेट्रोल पम्पसँग लिएको उधारो भुक्तानी नगरी अर्को पेट्रोल पम्पबाट पुनः उधारोमा कारोबार गर्ने वा लामो समयदेखि उधारो रकम भुक्तानी समेत नगर्ने खरिदकर्ता, व्यक्ति, फर्म, कम्पनी तथा कार्यालयहरूको विवरण एक महिनाभित्र एसोसिएसनमा उपलब्ध गराउन सम्पूर्ण सदस्य विक्रेताहरूलाई जानकारी गराएको छ। यस्ता खरिदकर्ताहरूलाई पुरानो पेट्रोल पम्पको बाँकी बक्यौता चुक्ता नगरेसम्म कालो सूचीमा राखी नाम सार्वजनिक गर्ने र राज्यभरिका कुनै पनि पेट्रोल पम्पबाट नगदमा समेत पेट्रोलियम पदार्थ उपलब्ध नगर्न नगराउन एसोसिएसनले एक सूचना प्रकाशित गरी विक्रेताहरू एवं सरकारवाला सबैलाई आग्रह गरेको छ। भारतबाट ल्याएका अवैध मानिने 1800 कुखुराका चल्लाको इलाका प्रहरी कार्यालय कृष्णनगरले नष्ट गरेको छ। भारतीय कुखुराको चल्ला नेपालमा प्रतिबन्ध रहे पनि दैनिक हजारौंको संख्यामा नेपाल प्रवेश गराइएको छ। त्यस्तै अवैध मानिने चल्ला बिहिबार राति कृष्णनगर नगरपालिका 1 मडाहामा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय कृष्णनगरले जानकारी दिएको छ। पक्राउ परेका चल्ला 1,80,000 रकम बराबरको रहेको प्रहरी मुचुल्कामा लेखिएको छ। उक्त चल्ला प्रहरी निरीक्षक शैलेन्द्र पाण्डेको कमान्डमा खटिएको टोलीले बरामद गरेको हो। ब्रोइलर कुखुराको चल्ला ल्याउने मानिस भने फरार रहेको र तिनको खोजी कार्य जारी रहेको इलाका प्रहरी कार्यालय कृष्णनगरले जानकारी दिएको छ। प्रहरीको नियन्त्रणमा रहेको चल्लालाई पशु स्वास्थ्य सेवा ऐन 2055 तथा नियमावली 2056 बमोजिम कृष्णनगर स्थित सुरई खोलामा खाल्डो खनेर चल्लालाई राखेर नष्ट गरिएको छ। डोल्पाको ठुलोभेरी नगरपालिका 9 डाँगीवडामा आज शुक्रबार बिहान जीप दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। सुकपानीबाट डाँडीवडातर्फ जाँदै गरेको भे 1 6 16 11 नम्बरको जीप दुर्घटना हुँदा स्थानीय 35 वर्षीय पूर्ण प्रसाद डाँगीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको उपचारको क्रममा जिल्ला अस्पताल दुनैमा मृत्यु भएको प्रहरीले जनाएको छ। जीप अनियन्त्रित भई सडकबाट अन्दाजी 50 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय डोल्पाले जानकारी दिएको छ।
नेपाल विद्युत प्राधिकरणले पछिल्लो एक महिना अर्थात् 2 जुनदेखि 30 जुनमा भारतीय ऊर्जा एक्सचेन्ज बजारमा प्रतिस्पर्धी दरमा बिजुली बेचेर 1 अर्ब 72 करोड 30 लाख रुपियाँ आम्दानी गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत 19 जेठदेखि भारतीय बजारमा बिक्री सुरु गरेको थियो। सुरुमा दुईवटा विद्युत गृहको 39 मेगावाटबाट विद्युत दैनिक रूपमा भारतीय बजारमा बिक्री गरिएको थियो। त्यसपछि 27 जेठदेखि दैनिक रूपमा 364 मेगावाट विद्युत भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री हुँदै आएको छ। नेपाल विद्युत प्राधिकरणले भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणबाट 6वटा जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई स्रोत मानी 364 मेगावाट विद्युत भारतीय ऊर्जा बजारमा बिक्री गर्न स्वीकृति पाएको छ। गएको अर्थात् जुन महिनामा 17 करोड 81 लाख 91 हजार युनिट विद्युत भारतीय बजारमा बिक्री गरिएको छ। प्राधिकरणले यस अवधिमा भारतमा बिक्री गरेको विद्युतबाट सम्पूर्ण शुल्कहरू कटाएर खुद नाफा 1 अर्ब 72 करोड 30 लाख रुपियाँ कमाएको छ। गएको जुन महिनामा प्रतिस्पर्धी बजारमा बिक्री गरिएको विद्युतको औसत प्रति युनिट दर 9 रुपियाँ 67 पैसा रहेको छ। अब बाल कलाकार सचिन परियार सम्बन्धी एउटा सामग्री। 9 वर्षको कलिलो उमेर, हँसिलो अनुहार, बोलीमा चञ्चलता र मिठास। गुल्मीका सचिन परियार यही मिठासका कारण एकताका सामाजिक सञ्जालमा खुब छाए। हरेक प्लेटफर्ममा उनी हिट भए। छोटो समयमा सचिनले धेरै काम गर्न भ्याए। केही समय अघिसम्म पनि उनलाई म्युजिक भिडियोदेखि टेलिफिल्ममा लिनेहरूको तछाड मछाड देखिन्थ्यो। उनलाई उभ्याएका म्युजिक भिडियोले युट्युब ट्रेन्डिङको अग्रपंक्ति कब्जा गरेको थियो। उनको लोकप्रियता देखेका नाम चलेका कलाकार पनि उनको को-एक्टर हुन राजी भएका थिए। सचिनले हास्य टेलिचलचित्र मेरी ब्यासैका केही भागमा अभिनय गरे। केही समयका लागि सचिन युट्युब ट्रेन्डिङ कब्जा गर्ने गायक तथा मोडल कहलिएका थिए। अहिले सामाजिक सञ्जालमा सचिनको युग सकिएको छ। एकाएक सेलिब्रेटी बनेका सचिनको दैनिकी पनि फेरिएको छ। कुनै दिन स्टुडियोदेखि सुटिङ स्पटसम्म व्यस्त हुने हिजो आज गुल्मीको पुतली बजार सडकमा भेटिन्छन्। युट्युबमा उनका कन्टेन्ट जान छाडेपछि सबैतिरबाट लत्याइएका सचिन पुरानै थाक थलो फर्किएको महिनौ भइसक्यो। सामाजिक सञ्जाल र युट्युबरले रातारात भाइरल बनाएका सचिन परिवार शारीरिक रूपमा अस्वस्थ थिए। युट्युबर सामाजिक सञ्जाल र युट्युबरले रातारात भाइरल बनेका सचिन शारीरिक रूपमा अस्वस्थ थिए। केही महिना अघि निमोनियाका कारण हप्तौंसम्म थला परेका सचिन अहिले नसा सम्बन्धी समस्यासँग जुधिरहेको उनको परिवारले बताएको छ। अहिले सचिनको वजन मात्रै वृद्धि भइरहेको छ, उचाइ बढिरहेको छैन। कुनै दिन काठमाडौँको नाम चलेको बोर्डिङमा पढ्ने सचिन हिजो आज पुतली बजार स्थित घरको सटरवाला कोठामा कान्छियामा बुबा र भाइ बहिनीसँग बस्दै आएका छन्। उनी आफ्नो मर्जीले घर बाहिर निस्किन पनि पाउँदैनन्। बाहिर निस्किँदा युट्युबरले अन्टसन्ट भिडियो खिचेर सार्वजनिक गरिदिन्छन् भनेर उनको परिवारले प्रतिबन्ध लगाएको छ। सचिनलाई कृष्ण कणेलले चन्दा उठाएर 12 कक्षासम्म पढाइदिने गरी हिमाली इङ्ग्लिस बोर्डिङ स्कुलको जिम्मा लगाएका थिए। नर्सरीमा प्रथम भएका सचिन एलकेजीमा मध्यम भए। युकेजीमा केही विषय पास गर्न नसकेका सचिनलाई उनका बुबा तेजेन्द्रले पढाइ छुटाएर मेला महोत्सवमा लिएर हिँडे। लगातार 6 महिना स्कुल नगएपछि सचिनलाई स्कुलले निष्कासन गरिदियो। त्यसपछि सचिन पुनः माग्ने अवस्थामा पुगेका छन्। सचिनको पछिल्लो अवस्था सार्वजनिक भएपछि धेरैले उनका बुबालाई गाली गरिरहेका छन्। सचिनको भविष्यमाथि उनका बुबाले खेलवाड गरेको भन्दै गाली गलौज सुरु गरेका छन्। सचिनले पढ्ने स्कुलका प्रिन्सिपल नेत्र उपाध्यायले पनि उनकै बुबाको लापरवाहीका कारण सचिनको पढाइ बिग्रिएको बताए। कुनै पनि बहानामा बालबालिकाको शिक्षा पाउने अधिकार हनन गर्नु दण्डनीय अपराध भएको राष्ट्रिय बाल अधिकार परिषदका सूचना अधिकारी रामप्रसाद चन्द बताउँछन्। स्कुलले पनि सम्झाएर उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्ने उनको भनाइ छ। सचिनको अवस्था बुझेर उनलाई शिक्षाको पहुँचमा ल्याउन सम्बन्धित स्थानीय तहको न्यायिक समितिले पनि भूमिका खेल्नुपर्ने उनको तर्क छ। 13 वर्षीय सचिनको पछिल्लो अवस्था थाहा पाएपछि गाउँमा उनलाई खोज्दै जाने युट्युबरहरूको संख्या बढेको छ। उनले पढ्ने विद्यालयमा गएर सोधीखोजी हुन थालेको छ। सचिनका बुबा चन्दा सङ्कलन भए काठमाडौँ फर्काएर स्कुल भर्ना गरिदिने सोचमा छन्। सचिन अझै पनि आफ्नै परिवारदेखि युट्युबर समेतको स्वार्थको शिकार बनेका छन्। www.nepalkhabar.com को सहयोगमा यो सामग्री तयार पारेका छौँ। अब केही रङ्ग खबर। अभिनेता विपिन कार्कीले पारिश्रमिकमा वृद्धि गर्ने निर्णय गरेका छन्। फिल्मको समूह, उद्देश्य, लगानीको आकार र निर्माताको फिल्म सम्बन्धी चेतनाको स्तरलाई उनले शर्त मानेका छन्। सबै शर्त पुरा भए उनले न्यून पारिश्रमिकमा काम गर्ने, तर पैसा कमाउने उद्देश्य छ र लगानीको आकार उच्च छ भने सोही अनुसार पारिश्रमिक लिने उनको तयारी छ। केही फिल्मका लागि आफूले 50 लाख रुपियाँ पारिश्रमिक मागेको जानकारी पनि उनले दिएका छन्। उनले भने, स्क्रिप्ट हेरेर मात्र पारिश्रमिक बारे निदो गर्छु, भूमिका चित्त बुझ्नु पर्यो। मलाई कसैले 1 करोड दिन्छु भनेको भरमा म फिल्म खेल्दिनँ। टिम, समय र उहाँहरूको चेतनाको स्तर हेरेर निर्णय गर्छु। आर्थिक लाभ लिने वा नलिने एउटा शर्तलाई उनले महत्त्वपूर्ण आधार तुल्याएका छन्। सोही अनुसार उनले हालै फिडेल देवकोटा निर्देशित फिल्म रेड सुटकेसमा निशुल्क अभिनय गरेका छन्। यो फिल्मलाई फेस्टिभल लक्षित मानिएको छ।
सुजित बिडारी निर्देशित फिल्म एना झ्यालको पुतली भदौ 24 गते रिलिज हुने भएको छ। निर्माण युनिटले शुक्रबार दुई पोस्टर सार्वजनिक गर्दै फिल्मको रिलिज मिति सार्वजनिक गरेको हो। एना झ्यालको पुतली दक्षिण कोरियाको बुसान इन्टरनेसनल फिल्म फेस्टिभल, बङ्गलादेशको ढाका इन्टरनेसनल फिल्म फेस्टिभल, चेक रिपब्लिकको जलिन फिल्म फेस्टिभल र अस्ट्रेलियाको एसिया प्यासिफिक स्क्रिन अवार्ड जस्ता विश्वका प्रतिष्ठित फिल्म फेस्टिभलमा छनौट भइसकेको फिल्म हो। एना झ्यालको पुतली बुसानमा सबैभन्दा ठूलो पुरस्कार राशि रहेको न्यू करेन्ट सेक्सनमा छानिने पहिलो नेपाली फिल्म समेत हो। फिल्मबाट सुजित बिडारीले ढाका फिल्म महोत्सवमा उत्कृष्ट निर्देशकको अवार्ड जितेका थिए। लेखक तथा निर्देशकको रूपमा एना झ्यालको पुतली फिचर फिल्मतर्फ सुजितको डेब्यू हो। सुजितले यसअघि सावित्रीको लेखन तथा निर्देशन गरेका थिए, जुन 14 मिनेट अवधिको लघु फिल्म थियो। फिल्मले नेपालको पहाडी जिल्लाको एक गाउँमा पढ्ने 13 वर्षीय किशोरीको सहरमा गएर पढ्ने सपनालाई विषय बनाइएको छ। फिल्ममा सिरु विष्ट, कञ्चन चिमरिया, दिनेश खत्री, राज थापा, विशा चामलिङ राई, उमेश श्रेष्ठ, मल्लिका श्रेष्ठ लगायतका कलाकारको अभिनय रहेको छ। सिरु विष्ट बाहेक फिल्मका अधिकांश कलाकार नयाँ हुन्। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। शिवसेनाका बागी नेता एकनाथ शिन्दे भारत महाराष्ट्रको मुख्यमन्त्री बनेका छन्। उनले बिहिबार मुख्यमन्त्री पदको शपथ लिएका छन्। यसअघि शिवसेनाकै नेता उद्धव ठाकरे मुख्यमन्त्री थिए। शिन्दे ठाकरे विरुद्ध विद्रोह गरेर सत्तामा पुग्न सफल भएका छन्। शिन्देको पक्षमा रहेका बहुमत सदस्यले विशेष अधिवेशन माग गर्दै महाराष्ट्र प्रदेशका राज्यपाल भगवत केसरी समक्ष निवेदन पेश गरेका थिए। कोश्यारीले बिहिबार विशेष अधिवेशन आह्वान गर्दै ठाकरेलाई बहुमत सिद्ध गर्न भनेका थिए। तर ठाकरेले त्यसअघि नै राजीनामा दिएपछि शिवसेनाकै एकनाथ शिन्दे मुख्यमन्त्री बनेका हुन्। अहिले मुख्यमन्त्री बनेका शिवसेनाका प्रभावशाली नेता एकनाथ शिन्दे पहिले अटो रिक्सा चालक थिए। उनले 18 वर्षको उमेरदेखि आफ्नो राजनैतिक जीवन सुरु गरेका थिए। माडे नगर निगममा विपक्षी नेताको रूपमा काम गरेपछि सन् 2004मा पहिलोपटक विधायक बने। त्यसपछि सन् 2009देखि लगातार कोपरी पाँचपाखडी विधानसभा क्षेत्रबाट उनी विधायक चुनिँदै आएका छन्। दक्षिण कोरियामा अवैध रूपमा काम गरिरहेका 13 जना नेपाली पक्राउ परेका छन्। दक्षिण कोरियाको अध्यागमन ऐन उल्लङ्घन गरेको आरोपमा नेपालीहरू पक्राउ परेका हुन्। पक्राउ परेका नेपालीहरूको नाम ठेगाना भने खुलाइएको छैन। ती सबै नेपालीहरूलाई नेपाल फर्काउने योजना बनाइएको शुभम अध्यागमन कार्यालयले जनाएको छ।